दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य। यतिखेर चाहिँ भाइरल झाँक्री प्रकाश भुजेल एक्सिडेन्ट भएर चाहिँ उहाँ जेल जानुभएको थियो र आज हिजोको दिनमा उहाँ जेलमुक्त हुनुभएको छ, धरौटीमा छुट्नु भएको छ। उता उच्च अदालतको फैसला अनुसार धरौटीमा छुट्नु भएको छ र धरौटी सँगसँगै उहाँ चाहिँ तारिकमा पनि धाउनुपर्ने अवस्था भएको छ। र छुट्ने बित्तिकै प्रकाश झाँक्री, भाइरल प्रकाश झाँक्री छुट्ने बित्तिकै चाहिँ उहाँले एउटा बाचा के गर्नुभएको छ भने जुन दम्पति चाहिँ उहाँको गाडीबाट प्रकाश झाँक्रीको चाहिँ गाडीको ठक्करबाट चाहिँ जुन दम्पतिको मृत्यु भएको थियो, दम्पतिका छोराछोरी र दम्पतिका सासू जो बिरामी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सासूलाई चाहिँ उपचार गरिदिने र छोराछोरीलाई चाहिँ प्लस टूसम्म पढाइदिने प्रकाश झाँक्रीले चाहिँ एकदमै प्रण गर्नुभएको छ, बाचा गर्नुभएको छ। र छुट्ने बित्तिकै उहाँका समर्थकहरू एकदमै खुसी हुनुभएको छ। र छुटेर गइसके पछाडि सिधै आश्रममा नपुगिकन जहाँनिर उहाँको गाडीको ठक्करबाट मृत्यु भएका दम्पतिहरू हुनुहुन्थ्यो, त्यो जहाँनिर एक्सिडेन्ट भएको थियो त्यहीँनिर गएर चाहिँ उहाँले भनौँ त्यहाँनिर अलिकति शान्तिको वातावरण पनि मिलाउनु भएको थियो। भनौँ त्यहाँ गएर पूजापाठ गर्ने होइन, पानी छम्किने, मृत आत्मालाई चाहिँ शान्ति मिलोस् भनेर एउटा पानी छर्केर चाहिँ उहाँले पूजासुजा गर्नुभएको थियो होइन। र त्यस पछाडि आश्रममा गइसके पछाडि पनि उहाँले आफ्नो नित्य कर्महरू चाहिँ गर्नुभएको थियो। र आज चाहिँ उहाँ आज बिहानै जो मृतकको परिवार छ, छोराछोरी छन्, उहाँको सासू हुनुहुन्छ होइन, उहाँलाई भेट्न जानुभएको छ। प्रकाश झाँक्री जानुभएको छ। एउटा मानवता देखाउनु भएको छ भनौँ जे होस् होइन। आफू जेलबाट निस्किसके पछाडि, एउटा धरौटीमा छुटिसके पछाडि जेसुकै होस् होइन, उच्च अदालतले दिएको फैसला अनुसार उहाँले चाहिँ नियम कानुनभित्र रहेर चाहिँ उहाँका छोराछोरी पढाइदिने र उहाँको सासूको चाहिँ उपचार गरिदिने भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। यो एकदमै ठुलो कुरा हो। जे भए पनि मैले गल्ती गरेको हो भनेर, यो अन्जानमा मैले गल्ती गरेको हो, मैले जानी जानी गरेको होइन, यो सबै कुरा अन्जानमा भएको हो भनेर उहाँ आफैले गएर चाहिँ आत्मसमर्पण गरेर बस्नुभएको थियो। योभन्दा ठुलो कुरा केही रहँदैन होइन। र उहाँले भनौँ नियम कानुन अनुसार जे सजाय खेप्न पनि म तयार छु र उहाँको मृतकको परिवारलाई भनौँ बालबच्चा छोराछोरी र उहाँको सासू जो बिरामी हुनुहुन्छ उहाँलाई उपचार गरिदिनेदेखि लिएर बालबच्चालाई चाहिँ आफैले पढाइ खर्चहरू बेहोरिदिने, बस्नलाई चाहिँ व्यवस्था मिलाइदिने सबै कुराहरू चाहिँ उहाँले सुरुमै भनिराख्नु भएको थियो। र जब उच्च अदालतको फैसला आयो, उहाँलाई धरौटीमा रिहाई गर्नुपर्ने फैसला आयो र धरौटीबाट जब निस्किनु भयो, निस्किने बित्तिकै उहाँले सबैभन्दा सुरुमा मृतक आत्माप्रति चाहिँ शान्तिको लागि पूजा गर्नुभयो। त्यस पछाडि आफ्नो आश्रममा गएर नित्यकर्म गर्नुभयो र आज बिहानै गएर चाहिँ छोराछोरीलाई होइन, जो मृतकको छोराछोरी हुनुहुन्छ उहाँलाई भेट्दै हुनुहुन्छ र उहाँको सासू जो बिरामी हुनुहुन्छ उहाँलाई पनि भेट्दै हुनुहुन्छ होइन। सबैलाई भेटेर समग्र रूपमा उहाँले एउटै कुरा के भन्नुभएको छ भनेदेखि, भेट्दै गर्दा के भन्नुभएको छ भने बालबच्चालाई 12 कक्षासम्म पढाइदिने जिम्मा म लिन्छु होइन, र सासू आमा जो हुनुहुन्छ, मृतकको सासू आमा हुनुहुन्छ, उहाँको चाहिँ उपचार गराइदिने पनि मैले बाचा गरेको छु भनेर भन्नुभएको छ। यहाँभन्दा ठुलो मानवता के होला र होइन, यहाँभन्दा ठुलो सोचाइ के होला र होइन। एउटा आफू जेल सजाय भनौँ एउटा हिरासतमा रहेर पनि उहाँले विभिन्न तरिकाले विभिन्न कानुन अनुसार चाहिँ अहिलेसम्म चुप लागेर बस्नुभएको थियो। कानुन अनुसार सजाय खेप्छु म भनेर बस्नुभएको थियो। गल्ती भए हो होइन, मान्छेबाट अन्जानमा गल्ती हुने हो, जानी जानी गल्ती कसैले पनि गर्दैन होइन। र यो अन्जानमा गल्ती भएको कारणले गर्दा अदालतले पनि उहाँलाई चाहिँ धरौटीमा छुटाइसकेको छ र विभिन्न तारिकहरू पनि दिएको छ। तारिकमा उहाँ तारिक पनि खेप्नुपर्ने अवस्था आएको छ प्रकाश भुजेलले। र अब चाहिँ प्रकाश भुजेललाई म एउटा कुरा के भन्न चाहनुहुन्छ भने जो भाइरल झाँक्री हुनुहुन्छ उहाँले अबदेखि आफ्नो सवारी साधन कुदाउँदाखेरि एकदमै होसियार पुर्याउनु होला। उहाँले मात्रै होइन, जोसुकैले पनि आफ्नो सवारी साधन कुदाउँदै गर्दाखेरि एकदम होसियारीपूर्वक कुदाइदिनु होला र अगाडि पछाडि हेरेर होइन, ऐनाको माध्यमबाट अगाडि पछाडि हेरेर चाहिँ आफ्नो लेनबाट कुदाइदिनु होला, आफ्नो बाटोबाट कुदाइदिनु होला। यस्ता अप्रिय घटनाहरू घटिरहेका अवस्थाहरू छन् र यस्ता अप्रिय घटना नघटुन्। र प्रकाश भुजेलले जो कुरा भन्नुभएको छ, बच्चा पढाइदिनेदेखि लिएर सासुआमाको चाहिँ उपचार गरिदिने भनेर भन्नुभएको छ, यो कुराहरू चाहिँ चाँडै पुरा होस्, उहाँले गरिदिनै पर्छ यो होइन। र उहाँले अर्को कुरा के भन्नुभएको छ भने मेरा छोराछोरीलाई नै जसरी नै म उहाँको मृतकको छोराछोरीलाई मैले हेर्नेछु, मैले अरू अन्य दृष्टिकोणले म हेर्ने छैन, उनीहरू पनि मेरा बालबच्चा नै हुन् भनेर जो भन्नुभएको छ, योभन्दा ठुलो कुरा केही हुँदैन। जसरी प्रकाश भुजेलले आफूले बाचा गर्नुभएको छ, यो बाचा चाहिँ प्रकाश भुजेलले गर्नुहोस्, योभन्दा ठुलो मानव धर्म चाहिँ केही पनि हुँदैन। जय प्रकाश झाँक्री। धन्यवाद।